रोजगार। सबै मिलिजुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण।
नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक शनिबार साँझ 6 बजेदेखि करिब 25 मिनेट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन। आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी सहकारीका समसामयिक विषयमा राष्ट्रिय सहकारी महासंघका अध्यक्ष मिनराज कणेलसँग हाम्रा सहकर्मी साथी दिलीप पौडेलले गर्नुभएको कुराकानी लिएर उपस्थित भएका छौँ।
आदरणीय दर्शकवृन्द नमस्कार। अहिले कोभिड-19ले विश्व लगायत हाम्रो मुलुक पनि आक्रान्त छ। यसले मानवीय जीवन सँगसँगै आर्थिक पाटोमा क्षति पुर्याइरहेको छ। यसबाट सहकारी क्षेत्र अछुतो रहने कुरै भएन। आजको यस विशेष संवादमा कोभिड-19ले सहकारी क्षेत्रमा पारेको प्रभाव, यो विषम परिस्थितिमा सहकारी संस्थाहरूले कसरी सेवा प्रदान गरिरहेका छन् र सरकारले आगामी आर्थिक वर्ष 77-78 को लागि बजेट ल्याएको छ, यो बजेटमा सहकारीका के कति प्राथमिकता छन् लगायतका विषयमा छलफल गर्नको लागि राष्ट्रिय सहकारी महासङ्घ नेपालका अध्यक्ष मिनराज कणेललाई हामीले आमन्त्रण गरेका छौँ। अध्यक्षज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद दिलीपजी।
यो कोभिड-19ले सबै क्षेत्रमा असर पुर्याइरहेको छ, त्यसमा सहकारी क्षेत्र अछुतो रहने कुरै भएन। विशेष गरी सहकारी क्षेत्रमा यसले कस्तो प्रभाव र असर पारिरहेको छ त?
एकदम अहिलेको जुन विषय यहाँले राख्नु भएको छ, यो कोभिड-19ले विश्वव्यापी रूपमा जुन महामारी फैलिएको छ, यहाँ पनि अब धेरै प्रभाव परिरहेको छ र सहकारी क्षेत्र पनि यसले यो कोभिड-19को कारणले धेरै ठुलो असर यसले पनि ल्याएको छ। र खास गरी यसमा चाहिँ अब हाम्रो सहकारीहरू, उत्पादनका सहकारीहरू, कृषिमा सँग आबद्ध तरकारी, फलफुल, दुध, माछा मासु आदि जो उत्पादन गर्ने सहकारीहरूले धेरै ठुलो असर पुग्यो। उत्पादित वस्तुहरू बजारसम्म लान नसक्ने र त्यो बारीमा कुहिएर गएर थुप्रै चाहिँ त्यो खेतबारीमा त्यहाँ जोत्नुपर्ने पनि अवस्था रह्यो। भलै त्यो कुनै हिसाबले त्यहाँ एउटा सहरसम्म पुर्याएको पनि त्यसले उचित मूल्य नपाउने त्यस्तो अवस्थाको कारणले धेरै ठुलो नोक्सानी बेहोर्नु परेको छ। दुधकै सेक्टरमा भन्यो भने हाम्रो सहकारी अभियानबाट दैनिक 6 लाख लिटरभन्दा बढी दुध हामी उत्पादन गर्दा रहेछौँ। अहिले यो महामारीको प्रभावले गर्दा सुरुका केही दिन त दुधै उठेन, पछि डिडिसीले दुध लिन थालेपछि पनि अहिले करिब 3 लाख लिटर दुध बिक्री भएको छ, 3 लाख प्लस 6 लाख किलोभन्दा बढी चियाको पत्ती जो अहिले खेर गयो र त्यसले गर्दा यो त्यसलाई काटेर फाल्नु पर्यो, मजदुरहरूले एउटा रोजगारी पाएन, त्यतातिर समस्या भयो। यद्यपि यो बेलामा फेरि सहकारीले राम्रै सेवा पनि दिएका छौँ, आफ्नो यसलाई यो नोक्सानीका बावजुद पनि हामीले सेवा दिएर किसानका उत्पादनलाई पछिल्लो चरणमा अलिकति समन्वय गरेर सरकारसँग सहकारीले जुन सेवा दिएको छ त्यो उल्लेखनीय रूपमा पनि रहेको पाएका छौँ हामीले। यो बिचमा उपभोक्ता सहकारीहरूले आफ्नो उपभोक्ता पसलहरूलाई राम्रो सुचारू रूपले आंशिक रूपमा भए पनि खोलेर सेवा दिने खालको कामहरू गरेका छन्। हाम्रा स्वास्थ्य सहकारीहरूले अस्पतालहरू जो चलाइरहेका छन् त्यसबाट पनि राम्रो सेवा दिइरहेका छन्। सूचना सञ्चार सहकारीहरूले यो अब यो कोभिड-19को सन्दर्भमा यसका जनचेतनामूलक कार्यक्रमहरू गरेर जनतामा त्यो चेतना फैलाउने कामहरू पनि गरिरहेको अवस्था छ र यसले सेवा प्रदान गर्ने काम पनि त्यत्तिकै गरिरहेको छ।
यसलाई महासङ्घले र अन्य यसका छाता संस्थाहरूले कसरी परिचालन गरे, यो कठिन परिस्थितिमा भूमिका कस्तो रह्यो त?
एकदमै यहाँले जुन भन्नुभयो वित्तीय कारोबार गर्ने सहकारीहरूले पनि यसले धेरै असर पुर्यायो। तर यति हुँदाहुँदै पनि सहकारी संस्थाहरूले आंशिक रूपमा खोलेर अथवा चाहिने आफ्ना सम्पर्क व्यक्तिहरू तोकेर वित्तीय सेवा दिने खालका कामहरू पनि गरे भने तपाईँले भन्नुभयो जस्तै अब खेतबारीमा खेर गइरहेका तरकारीहरूलाई, फलफुलहरूलाई हामीले यहाँ कृषि मन्त्रालयसँग, आपूर्ति मन्त्रालयसँग, महानगरसँग, अरू प्रदेशमा पनि त्यहाँका हाम्रो प्रदेश सरकारहरूसँग समन्वय गरेर किसानको उत्पादनलाई बजारसम्म ल्याउने काममा निकै ठुलो भूमिका खेलेको छ। नेपाल कृषि सहकारी केन्द्रीय सङ्घले काठमाडौँ लगायतका चाहिँ जुन अरू विभिन्न क्षेत्रमा पुर्याएको सहयोग उल्लेखनीय छ। भक्तपुर जिल्लाको कृषि सङ्घले त्यो किसानको खेतबारीमा गएर तरकारी ती किनेर प्याकिङ गरेर प्रत्येक घर घरमा पुर्याइरहेको छ। अहिले प्रत्येक पालिकाभित्र, यहाँ काठमाडौँमा समेत उहाँ, ललितपुरमा समेत उहाँहरूले सप्लाई गरिरहनु भएको छ। ललितपुर जिल्ला सङ्घले त्यसरी सेवा दिइरहेछ। तपाईँ 1 नम्बर प्रदेशको कुरा गर्ने भने मोरङमा त हाम्रो जिल्ला सङ्घले समन्वय गरेर त्यहाँ चाहिँ ठुलो परिमाणमा हजारौँ ट्रिपभन्दा बढी, गाडीभन्दा बढी चाहिँ त्यो गोलभेडाहरू, टमाटरहरू खेतबारीमा खेर गइरहेको त्यसलाई किसानलाई चाहिँ 6 रुपियाँमा तिरेर व्यापारीहरूले लगेर बेच्दो रहेछन् 40-45 रुपियाँमा। हाम्रो सहकारीले त्यहाँ समन्वय गरेर उहाँहरूले 12 रुपियाँमा किसानलाई दिनुभयो र 15 रुपियाँमा लिएर आएर त्यहाँ चाहिँ पसलमा जुन एउटा स्टलबाट बेच्ने काम गर्नुभयो, त्यसले अत्यन्तै ठुलो राहत भयो। त्यति मात्रै नभएर त्यहाँ दुईवटा केचप उद्योगहरू, यो ससहरू बनाउने उद्योगमा दिनको 30 ट्रिपका दरले 60 ट्रिप चाहिँ त्यो चाहिँ करिब 2 हप्ताभन्दा बढी चाहिँ उहाँहरूले त्यो सप्लाई गर्नुभयो ट्रक गाडीमा। त्यसले धेरै राहत दिने काम गरेको छ र जनतालाई पनि राहत पुर्याउने कामहरू गरेको छ। र त्यसै 2 नम्बर प्रदेशमा, 5 नम्बर प्रदेशको हाम्रो मन्त्रीज्यूले नै समन्वय गरेर त्यो प्रदेशभरिका जिल्ला सङ्घ र हाम्रा कृषि सङ्घहरूसँग समन्वय गरेर यसलाई यो बजारसम्म पुर्याउने काम गरिराख्नु भएको छ। वित्तीय सहकारीले फेरि जोडेँ, आफ्ना सदस्यहरूलाई सेवा दिनको लागि पास उपलब्ध नभएर धेरै ठुलो समस्या भएको छ यो उपत्यकाभित्र चाहिँ, बाहिर गाउँमा त्यो समस्या भएन। तर त्यस्तो अवस्थामा पनि सम्पर्क व्यक्तिहरू तोकेर अथवा आंशिक रूपमा संस्थाहरू खोलेर सदस्यहरूलाई अत्यावश्यक सेवाहरू, खाद्यान्नको लागि, उपचारको लागि अत्यावश्यक वित्तीय सेवा दिने खालका विभिन्न माध्यमहरूबाट त्यो सेवा दिइरहेको अवस्था छ।
अझै विशेष गरी सहकारी क्षेत्रलाई उत्पादन र बजारीकरणमा जोड्नको लागि के गर्नुपर्छ, अहिले हामी कहाँ कमी कमजोरी छौँ जस्तो लाग्छ?
सबभन्दा ठुलो कुरा यही रह्यो अहिले र बजार नपाउनको कारणले गर्दा हामीले कृषि केन्द्रीय सङ्घले यहाँ धेरै समन्वय गर्यो। हाम्रो कृषि आपूर्ति मन्त्रालय महानगरसँग समन्वय गरेर 11वटा ठाउँ तोकिदियो, त्यहाँ ल्याएर डाइरेक्टली चाहिँ दिनको 12-15 गाडी तरकारीहरू बेच्ने काम भयो। तर पछि त्यो ठाउँ उपलब्ध भएन अनि केही केही ठाउँहरूमा मात्रै बिक्री गरिरहेछ। मकवानपुरका 4वटा पालिकाहरू, बज्रबाराही, यो फाखेल लगायतका यो 4वटा पालिकाभित्र यो बिचमा करिब 17 लाख किलो चाहिँ तरकारी उत्पादन भयो। मकवानपुरको जिल्ला सङ्घले केही समन्वय गरेर हेटौँडामा लगेर केही बेच्ने काम गरेको छ। अरू उहाँहरूले छोडे अब नसकेपछि यहाँ ल्याएको वस्तु पनि बेच्न नपाउने, बिहान एकछिन खोल्यो फेरि फर्काएर लानुपर्ने, कहाँ राख्ने ठाउँ नहुने। किसानहरूले अहिले चाहिँ ल मेरो अब खेती लाउने बेला भयो, धान रोप्ने बेला हुन लाग्यो, अब खाली गर्नु पऱ्यो, 5 रुपियाँ किलो अहिले काउली चाहिँ व्यापारीहरूले खेतमा गएर काटेर लगिरहेको अवस्था छ। धेरै ठुलो नोक्सानी बेहोर्नु परेको अवस्था छ। यो देशव्यापी रूपको समस्या रह्यो। तैपनि जति सकिन्छ सहकारीहरूको समन्वयमा विभिन्न प्रदेशहरूमा किसानद्वारा उत्पादित वस्तुहरूलाई बजारसम्म लाने, त्यहाँ त्यसलाई चाहिँ सहजीकरण गरिदिने, अलिकति भए पनि मूल्यलाई त्यसलाई क्षतिलाई कम गर्नको लागि निकै ठुलो भूमिका खेलिरहेको छ। र हामी महासङ्घले समग्र रूपमा यो सबैतिर हामी विज्ञप्तिहरू जारी गर्ने, समन्वय गर्ने, सरकारसँग लबिङ गर्ने, कृषि मन्त्रीज्यूलाई भेटेर हामीले यो कुराहरू गऱ्यौँ। यो सबै हाम्रो कृषि सेक्टरका साथीहरूको देखा परेका सबै समस्याहरूलाई हामीले एकमुष्ट गरेर लिखितै रूपमा कृषि मन्त्रीज्यूलाई भेटेर ज्ञापन पत्र पनि दियौँ। यो बिचमा मल छैन, बिउ छैन, यस्तो अवस्थामा कसरी गर्न सक्ने, अब फेरि बाली लाउने बेला अब त्यो सबै ध्यान आकर्षण गराउने कामहरू पनि गरिरहेका छौँ। र यो अवस्थामा यो उत्पादनसँग सम्बन्धित सहकारीहरूले पनि एउटा आफूले नोक्सानी बेहोरेर पनि सेवा दिएका छन्, वित्तीय सहकारीहरूले पनि राम्रो सेवा दिएका छन् र अरू सेवा प्रदायक अघि मैले भने स्वास्थ्य, सञ्चार या आदि जुन एउटा उपभोक्ता संस्थाहरूले पनि एउटा राम्रो सेवा दिइरहेको अवस्था छ।
सहकारीका सदस्यहरूले अपेक्षित सेवा पाउन नसकेको पनि गुनासो सुनियो। भनिसकेपछि हाम्रो सहकारी यस्तो विषम परिस्थितिमा सेवा दिन पूर्ण रूपमा तयार रहन्छ, यसले के हामीलाई पाठ सिकायो कि?
यसो भयो, यो त अब सर अब लकडाउनको अवस्थामा त्यो मान्छेको जनजीवन अस्तव्यस्त बनाइदिएको छ। उत्पादित वस्तुहरू पनि ल्याउन नसक्ने, सदस्यहरूसँग पुग्न नसक्ने अवस्थाको अवस्था छ। यो फेरि यो अहिले हाम्रो मात्रै कुरा नभएर विश्वव्यापी रूपमा आएको महामारीले यसलाई यो लकडाउन पालना पनि गर्नुपर्थ्यो। राज्यले यो एउटा ठिक समयमा यो निर्णय पनि गरेको छ। त्यस कारणले यो लकडाउनको पालना गर्ने सन्दर्भमा सबै जनजीवन नै अस्तव्यस्त भएको छ। यसमा सहकारीले पनि आफ्नो ठाउँबाट गर्न सक्ने सेवा दिने काममा कमी नहुने गरी गरिरहेको अवस्था छ।
अब यो कोभिडकै बिचमा चाहिँ सरकारले आगामी आर्थिक वर्ष 77-78 को लागि बजेट ल्याएको छ र यो बजेटमा चाहिँ खास त स्थानीय स्रोतको परिचालन गरी आर्थिक सामाजिक रूपान्तरणबाट सामाजिक न्यायसहितको द्रुत विकास गर्न सहकारी क्षेत्रलाई परिचालन गर्ने भनेको छ। अब यो परिस्थितिमा हामीले सहकारीलाई कसरी परिचालन गर्न सक्छौँ?
यसले अब अत्यन्तै राम्रो गरेको छ अहिलेको बजेटमा। हुन त हामीले अझ धेरै विषयहरू हाम्रो माननीय अर्थमन्त्रीज्यूलाई भेटेर हामी झनै 1.25 घन्टा बढीभन्दा बढी हामी सबै सेक्टरका समस्याहरूलाई सङ्कलन गरेर र अहिलेको अवस्थामा बजेटमा नीति कार्यक्रममा के आउनुपर्छ भन्ने कुरा हामीले त्यहाँ लबिङ गऱ्यौँ, उहाँसँग एउटा ज्ञापन पत्रै दियौँ। हामीले योजना आयोगमा, राष्ट्रिय योजना आयोगमा त्यो पुर्यायौँ, हाम्रो विभागीय मन्त्रीज्यूको हातमा, सचिवज्यूको हातमा हामीले पुर्यायौँ, सबै कुराहरू गऱ्यौँ। तर धेरै विषयहरू अहिले समेटिएका छन्, अहिलेको बजेटमा धेरै कुराहरू समेटिएको छ र खास गरी ट्याक्सको धेरै ठुलो समस्या थियो यो बिचमा। अहिले चाहिँ क्लियरली हाम्रो सहकारी ऐन 2074 मा जुन व्यवस्था छ त्यसलाई क्लियरली त्यो ट्याक्सको सन्दर्भमा महानगरमा 10%, उपमहानगरमा 7% र साधारण नगरपालिकामा 5% जो कर लाग्ने आयमा गर्ने गरी ऐनकै भाषालाई ठ्याक्कै ल्याउने काम गरेको छ। एउटा राम्रो पक्ष त्यो रह्यो। अरू यहाँले भन्नुभयो जस्तै यो परिस्थितिमा बजेटले मूलत स्वास्थ्यलाई बढी ध्यान दिएको छ, हामीले देखिरहेछौँ। दोस्रो चाहिँ अब कृषि र रोजगारीलाई बढी जोडेको छ र त्यो कृषि र रोजगारीसँगबाट सम्बन्धित विषय चाहिँ सहकारी मार्फत माथि उठाउन सकिन्छ भनेर प्रायोरिटीहरू दिएका छन् थुप्रै विषयहरूमा। त्यहाँ हामीले एउटा सहकारीका सेक्टरमै एउटा छुट्टै च्याप्टर पनि यसपालि बजेटमा छ। त्यसदेखि बाहेक धेरैवटा अस्ति हामीले एउटा इन्टरेक्सनमा पनि हाम्रो यो भर्चुअल मिटिङमा हाम्रो अर्थमन्त्रीज्यूको सल्लाहकार डाक्टर रामशरण खरेलले पनि भन्नुभएको थियो, कतिपय कुरा सहकारीलाई किटानी गरेर भनेको छ यो काम सहकारीले गर्न सक्ने, कतिपय कुराहरू चाहिँ त्यो उल्लेख नभए पनि सहकारीसँग मिलेर सरकारले काम गर्न सक्ने झन्डै 30वटा जति विषयहरूमा यो काम गर्न सक्ने अवस्था भनिएको छ।
अहिले जुन कोभिडको कारण यहाँले अगाडि नै भन्नुभयो, नेपालीहरू धेरै रोजगारी गुमाइरहेको अवस्था छ, वैदेशिक रोजगारमा गएका युवाहरू पनि स्वदेश फर्किँदैछन्। यस्तो अवस्थामा सहकारी मार्फत कसरी रोजगार सिर्जना गर्न सकिन्छ त?
अब अहिलेको सबभन्दा प्रायोरिटीभित्र एउटा पहिलोको त जीवन रक्षा छ सरकारको, दोस्रो चाहिँ रोजगारी सिर्जना गर्ने उत्पादन, कृषि उत्पादनलाई अहिले हामी तुरुन्तै जोड्न सक्ने विषय त्यहाँ रहेको छ। कृषि उत्पादनसँग जोडेर हामी जान सक्छौँ। त त्यसरी जाने सन्दर्भमा वैदेशिक रोजगारबाट फर्केका वा जानलाई तयार भएर बसेकाहरूसँग हामीले यो कृषिसँग चाहिँ केही कुराहरू त्यहाँ उसमा जुन अहिलेको बजेटले धेरै कुराहरू त्यसमा चाहिँ राखिदिएको छ। अझ विशेष त हाम्रो यो साना किसानहरूसँगको जोडेर एडिबीको जुन लोन हो त्यो सफ्ट लोन हाम्रो साना किसान लघु वित्त वित्तीय संस्था मार्फत 1000 साना किसान कृषि सहकारी मार्फत अगाडि प्रवर्धन गर्ने भनेर 3 अरब 60 करोडको बजेट पनि यसमा विनियोजित पनि भएको छ। त्यो सँगसँगै अरू धेरै त्यो चाहिँ सामूहिक खेती गर्ने चक्लाबन्दीका कुराहरू किन नहोस्, कृषिमा रोजगारीमा सिर्जना गरेर अगाडि बढाउने सन्दर्भमा जुन दिएको छ त्यो हामी सहकारीका सदस्यहरूलाई अथवा सदस्य छैनन् भने पनि सदस्य बनाएर त्यो उत्पादनसँग रोजगारीसँग जोडेर हामी जान सक्छौँ। यही बिचमा म यहाँलाई जानकारी गराउँ, हाम्रो टिम यो लकडाउनको बिचमा पनि हामी बागमती प्रदेशका मुख्यमन्त्रीज्यूलाई भेट्यौँ गएर, हाम्रो कृषि भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रीज्यूलाई, हाम्रो आर्थिक मामिला मन्त्रीज्यूलाई पनि भेट्यौँ। उहाँहरूको ठुलो कन्सर्न चाहिँ यो कृषिसँग सहकारीलाई जोडेर कसरी जान सकिन्छ, कृषि उत्पादनसँग बाँझो जमिनलाई कसरी म्याक्सिमम् सदुपयोग गर्न सकिन्छ भन्ने विषयमा उहाँले जोड्नुभयो। त्यो हामी सहकारीले जोड्न सक्छौँ। तपाईँहरूले पूर्वाधार तयार पार्नुपर्छ राज्यले, खास गरी बाटो, पानी, बिजुली, मल, बिउ, औषधि आदि जुन कुराहरूको चाहिँ व्यवस्था गर्छ भने हामी जनशक्ति हामीसँग छ। हामी त्यो खालको हिसाबले रोजगारी सिर्जना गर्ने, उत्पादन वृद्धि गर्ने, आयातलाई प्रतिस्थापन गर्ने र निर्यात प्रवर्धनसम्मको काम हामी गर्न सक्छौँ। हामीले त्यो कुरा राखेका छौँ। त्यति मात्र नभएर अरू बाँकी 6वटै प्रदेशमा पनि हामीले हाम्रा सञ्चालकहरू मार्फत हाम्रा नीति कार्यक्रममा, बजेटमा के कुरा राख्नुपर्छ भन्ने कुरा लबिङ गरेर पठाएका छौँ। सबै हाम्रा मुख्यमन्त्रीज्यूहरूसँग, कतिपय प्रदेशका मुख्यमन्त्रीज्यूसँग म आफैले कुरा गरेको छु, हाम्रो भूमि व्यवस्था कृषि सहकारी मन्त्रीज्यूसँग मैले पनि कुरा गरेको छु र हाम्रा साथीहरूले त्यो सबै काम गरेका छौँ। यस हिसाबसँग हामी लागिरहेछौँ र अझ स्थानीय सरकारहरूले अलिक बढी ध्यान दिनुपर्ने विषय छ, त्यहाँ त्यति ध्यान पुगेको छैन। यो चाहिँ प्रत्यक्ष जोडिन्छ, स्थानीय सरकारसँग जोडिन्छ।
मैले यसमा अलिकति थोरै जोड्न खोजेँ अध्यक्षज्यू, जस्तै अहिले यहाँले रोजगारीको कुरा गर्नुभयो, सरकारले धेरै बजेट अहिले खास त विभिन्न अनुदान मार्फत तल्लो तहमा दिइरहेको छ, प्रधानमन्त्री रोजगार कार्यक्रम पनि भनिरहेको छ र हामी स्थानीय तहसँग समन्वय गरेर कसरी सहकारी लिङ्कअप गरेर बजेटको प्रायोरिटाइज गरेर सहकारी सेक्टर मार्फत हामीले चाहिँ परिचालन गर्न सक्छौँ।
यसमा मैले भन्न खोजेको कुरा त्यही थियो कि हाम्रो अब संविधानले 3 तहको सरकारको व्यवस्था गरेको छ, तिनै तहको सरकार सञ्चालित छन् र सबभन्दा आधारभूत रूपमा जनतासँग जोडिने विषय चाहिँ अब त्यो चाहिँ स्थानीय सरकारसँग हुन्छ। तर हामीले अहिलेको अनुभवमा चाहिँ स्थानीय सरकारको सहकारीमा त्यति प्रायोरिटी परेको छैन। त्यो कुरालाई अलिकति ध्यान दिनुपर्ने छ। हाम्रो इन्टरेक्सनहरूमा, विभिन्न भर्चुअल मिटिङहरूमा पनि हामीले कुरा गरेका छौँ। उहाँहरूको चाहिँ सहकारीसँग जोडेर यति धेरै हामीसँग जनशक्ति छ, हामीसँग आफै पनिसँग पनि पुँजी छ, ठुलो पुँजी हामी परिचालित गर्न सक्छौँ। सरकारका हामी परिपूरक हौँ, तिनै तहका सरकारका परिपूरक हौँ। सरकारले गर्ने काम खास गरी आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरण र पर्यावरणको क्षेत्रमा हामी काम गर्छौँ। त्यस कारणले हामीले स्थानीय सरकारका जिम्मेवार पदाधिकारीहरूसँग हामी समन्वय गरेर त्यसलाई चाहिँ अब यो र प्रदेश सरकारसँग पनि हामीलाई समन्वय गरिरहेछौँ सबै प्रदेशहरूमा। त्यस हिसाबसँग रोजगारी सिर्जना गर्ने र उनीहरूलाई चाहिँ कृषि पेसामा बाँझो रहेको जमिनहरूलाई अहिले जो भूमि ब्याङ्कको कुरा पनि अहिलेको बजेटमा आएको छ, ती कुराहरूलाई परिचालित गर्ने कुरा नै किन नहोस्, त्यसलाई उत्पादन गर्ने, त्यसलाई भण्डारण गर्ने, त्यसलाई चाहिँ नि अब कोल्ड स्टोरहरूमा राख्नुपर्नेलाई त्यसलाई अब शीत भण्डारहरूलाई पनि अब सहकारी मार्फत अगाडि बढाउने कुराहरू बजेटमा आएको छ। ती कुराहरूलाई हामी स्थानीय सरकार र प्रदेश सरकारसँग समन्वय गरेर अगाडि बढाउने र रोजगारी सिर्जना गर्ने र अब वैदेशिक रोजगारबाट जे जे जस्ता तालिम शिक्षा उहाँहरूले जुन खालको एउटा सिप सिकेर आउनु भएको छ त्यो सिपलाई पनि जोडेर यहाँको सेक्टरमा हामी अगाडि बढाउन सक्छौँ। अझ खास गरी यहाँलाई भनौँ, हाम्रो कृषि केन्द्रीय सहकारी सङ्घ र साना किसान लघु वित्त वित्तीय संस्था मार्फत इजरायलमा करिब 1 वर्षको तालिम लिएर फर्केका 3000 युवाहरू छन्। करिब हरेक वर्ष अहिले पछिल्ला दिनमा 500 जति पठाउँछ, अहिले 500 जना अझै अहिले पनि तालिममै छन्। उहाँहरूलाई पनि रोजगारीमा लगाएर उत्पादन वृद्धि गर्न सक्ने खालको कुराहरू अत्याधुनिक प्रविधिबाट गर्ने कुरामा त्यताबाट फर्केर आएका करिब करिब 40% जति युवाहरू अहिले त्यसमा लागिरहेछन्। त्यस हिसाबसँग अझै पनि अब हाम्रो अब ठुलो परिमाणमा बाँझो रहेको जमिन, सरकारी जमिन होइन, सार्वजनिक जमिनहरूलाई पनि जुन अरू सरकारले भूमि ब्याङ्कको रूपमा अगाडि बढाउने कुरा गरिरहेछ त्यसको मार्फतबाट हामी अगाडि बढाएर र त्योसँग सहकारी आबद्ध हुन्छ र हामी सहकारी र सरकार मिलेर जान सक्ने समन्वय यदि सरकारले हामी समन्वय गर्न चाह्यो भने हामी यो कुराको अहिलेको जुन लक्षित बजेटमा उल्लेख गरेका विषयहरूलाई हामी पुरा गर्न सक्छौँ भन्ने विश्वास हामीले लिएका छौँ।
अब खास त हाम्रो संविधानले नै तीन खम्बे अर्थनीति अन्तर्गत सहकारीले एउटा महत्त्वपूर्ण खम्बाको रूपमा परिभाषित गरिरहेको अवस्था छ। तर मुलुकको जिडिपीमा सहकारीको करिब 5% मात्र योगदान छ। यो त अलिक कम भयो कि अध्यक्षज्यू?
अब यस्तो भयो, अब यहाँको कुरा अब त्यसको एक्ज्याक्ट तथ्याङ्क आएको छैन। टोटल उत्पादन जिडिपीमा 5% भनिएको छ। वित्तीय क्षेत्रमा करिब करिब 20% जति योगदान हाम्रो छ। अहिले पनि वर्षको हामी वार्षिक 7 खरबभन्दा बढीको पुँजी हामी सहकारी मार्फत परिचालित गरिरहेको अवस्था छ। धेरै हाम्रो चाहिँ सहकारीसँग जोडिएका विषयहरूलाई पनि कृषिसँग लगेर जोडिदिएको छ। यहाँलाई भनौँ, कृषिको चाहिँ अब दुग्ध सहकारीहरूले चाहिँ करिब यो समग्र एउटा राम्रो अवस्थामा 8 लाख लिटर दुध प्रतिदिन उत्पादन हुँदो रहेछ। त्यसको चाहिँ 6 लाख लिटर दुध चाहिँ सहकारी मार्फत उत्पादन हुँदो रहेछ। त्यसलाई चाहिँ कृषि उत्पादनसँग लगेर जोडिदिएको छ। त्यसले दुधले मात्रै चाहिँ दुधको मात्रै चाहिँ करिब 9% जति कृषि सेक्टरको 9% ओगट्दो रहेछ। त त्यसको ठुलो हिस्सा सहकारीले ओगटेको छ। त्यो कुरा यहाँ समेटिएको छैन। यसको एक्ज्याक्ट तथ्याङ्क सरकारले ल्याओस् भनेर हामीले माग पनि गरिरहेछौँ। यसलाई बढाउनुपर्छ। स्वाभाविकले यहाँले भने जस्तो हाम्रो कमी नै छ। हामीलाई त्यसको लागि सहकारी सेक्टर पनि हामी प्रतिबद्ध भएर लाग्नु पर्यो। सरकारसँग समन्वय पनि गरेर हामी अघि मैले भने हामी राज्यका सरकारका परिपूरक अङ्ग हौँ, हामी प्रतिस्पर्धी होइनौँ। हामी मिलेर जान तयार छौँ। राज्यले गर्ने काममा हामी सहयोग पुर्याउँछौँ। राज्यले पनि हात फैलायो भने हामी भरपुर सहयोग गर्न तयार छौँ।
अहिलेको यो कोभिड-19 सँगसँगै समग्र रूपमा हेर्दा सहकारीले के कस्ता समस्याहरू झेलिरहेका छन् र कस्ता चुनौतीहरू छन् त अघि बढ्न?
अब मूलत अहिले यहाँले भन्नुभयो एकदम मूलत के रह्यो भने कृषि उपजले वस्तुले बजार नपाउने, किसानले उत्पादन गर्छन्, हामी सहकारीले कलेक्सन गर्छौँ। तर व्यापारीहरूको चाहिँ 3 महिना 4 महिना 5 महिना लगाएर किसानले उत्पादन गरेको थोरै मूल्य पाउँछ। त्यो बिचका बिचौलियाहरूले थोरै समय एउटा थोरै मात्रै गरेर चाहिँ त्यहाँ ठुलो परिमाणमा कैयौँ गुणा बढी चाहिँ त्यो भ्यालु एड गरेर बेच्छन्, उहाँहरूले बढी फाइदा लिनुभएको। सबभन्दा ठुलो समस्या भनेको बजारीकरणको समस्या छ कृषि उपजलाई। त्यो कुरामा हामीले मुख्यमन्त्रीज्यूलाई, हाम्रो कृषि सहकारी मन्त्रीज्यूलाई भेट्दा पनि भनेको राज्यले खास खास ठाउँहरूमा जग्गा उपलब्ध गराएर स्टलहरू निर्माण गर्ने काम र त्यसलाई सञ्चालन र व्यवस्थापन गर्ने काम सहकारीलाई दियो भने हामी त्यसलाई सञ्चालन गर्छौँ।
यहाँले खास कृषिको सेक्टरमा प्रायोरिटीको कुरा त गर्नुभयो, सँगसँगै करिब 7 खरब रुपियाँ पुँजी परिचालनको नि जानकारी गराउनु भयो। अब हामी यो 7 खरबको पुँजीलाई उत्पादनशील सेक्टरमा कुन कुन सेक्टरमा हामी परिचालन गर्न सक्छौँ?
यसो छ यहाँलाई के हो, हाम्रो ठुलो पुँजी चाहिँ यो वित्तीय कारोबार गर्ने सहकारीहरूसँग छ। बचतको पैसा ठुलो समयलाई लङ टर्ममा उत्पादनमा जोड्न मिल्दैन भन्छ। सहकारी संस्थाले आफैले गर्दैन, आफ्ना सदस्यहरूलाई ऋण दिएर उनीहरूलाई व्यावसायिक बनाउने काम गर्छ यसले। वित्तीय कारोबार गर्ने बचत ऋणका सहकारीहरूले खास बचतको पैसा चाहिँ अरू ठाउँमा त्यो हाम्रो अन्तर्राष्ट्रिय प्र्याक्टिस नै हो यो, त्यो चाहिँ आफैले संस्था आफैले यसलाई परिचालन गर्न सक्दैन र सदस्यहरूलाई ऋण दिएर त्यसबाट अथवा राष्ट्र ब्याङ्कले जारी गरेका कहिलेकाहीँ त्यो हाम्रो धितोपत्रहरू यस्तो किन्न मात्रै सर्ट टर्ममा उ गर्ने कुरालाई मात्रै खर्च गर्न पाइन्छ। सेयर र कोषका रकमहरूलाई हामी परिचालित संस्था आफैले पनि परिचालित गर्न सक्छौँ। त यसलाई एउटा एकातिर सदस्यहरूलाई व्यवसायी बनाउने, अर्को सहकारी संस्थाहरूले आफैले पनि उत्पादन र व्यवसायसँग जोडिने त्यो कुरालाई लिएर गएर हामीले गर्न सक्ने काम राम्रो धेरै गर्न सक्छौँ। अर्को एउटा महत्त्वपूर्ण एउटा ल्याकिङ के छ भने संविधानले हामीलाई 3 पक्ष, सार्वजनिक, निजी र सहकारी 3टा पिलरको रूपमा व्याख्या गरेको छ। तर हाम्रो ऐनले सहकारी र निजी क्षेत्र, सहकारी र सरकार कति अथवा तिनै पक्ष मिलेर काम गर्ने बाटो बन्द गरिरहेको छ। सहकारी आफैले गर्न सक्ने, सहकारीले विशिष्टीकृत सङ्घ बनाएर गर्न सक्ने बाटो खोलिदिएको छ। त्यसलाई भर्खरै प्र्याक्टिसमा हामी गइरहेछौँ। हामीले के सोचेका थियौँ भन्दा अब सहकारी र निजी क्षेत्र र सरकार तिनै पक्ष मिलेर कुनै एउटा परियोजना किन बनाएर किन जान नसक्ने, त्यो बाटोमा पनि अब ऐन संशोधनमा त्यो कुरा पनि राख्नुपर्छ र हामीले माननीय मन्त्रीज्यूलाई मार्फत लबिङ गरिरहेछौँ। त्यो उहाँ पनि पोजिटिभ हुनुहुन्छ, हामीलाई विश्वास छ भोलिका दिनमा त्यो बाटो खोल्नेछ। तर 3 नम्बर प्रदेशले त्यो ऐन ल्याएको छ, ऐनमा त्यो समावेश गरिरहेको छ, तर सङ्घीय ऐनसँग अलिकति बाजिएको छ। अब उहाँहरू पनि कार्यान्वयनको समस्या हुन्छ भनेर भनिरहनु भएको छ। त्यस कारणले यो बाटो पनि हामीले जानुपर्छ र समग्र रूपमा सहकारीसँग यहाँले भने जस्तो हामी 35,000 प्लस सहकारीहरू छन्, 65 लाख हाम्रा चाहिँ भन्दा बढी हाम्रा सदस्यहरू छन्। हामीसँग 7 खरबभन्दा बढी पुँजी हामी परिचालित गर्न सक्छौँ। हामीसँग अब विभिन्न एउटा हाम्रो चाहिँ यो काम गर्न सक्ने जोस जाँगर सबै खालका कुराहरू छ। राज्यले उपयुक्त नीति कानुनमा आवश्यक व्यवस्था गर्ने र उत्पादित वस्तुहरूलाई बजारीकरणको एउटा व्यवस्था थियो र अब वित्तीय सहकारीहरूलाई पनि काम गर्ने अवस्थामा अहिलेको यो कोभिड-19को प्रभावले अलि धेरै समस्या चाहिँ अब लगानीमा रहेको ऋणहरू अब ब्याज किस्ता समयमा उठिरहेको छैन अनि बचत फिर्ता गर्ने कुराहरू बढी भइरहेछ। अझ ग्रामीण समुदायमा त बचत पनि त्यत्तिकै आइरहेको छ। हामीले यसो देशभरि मैले सम्पर्क गर्दा बचत पनि भइरहेछ। अझ ऋण लगानी अलिक बिचमा कुनै काम व्यवसाय नभएले बचत फिर्ता हुने भन्दा पनि चाहिँ डिपोजिट बढी आइरहेछ, त्यस्तो पनि छ। तर सहरमा ठुलो समस्या छ। यसपछि अलिकति तरलताको समस्या आउन सक्ने सम्भावना छ। त्यसका लागि राज्यले आवश्यक एउटा कोषको चाहिँ यो लिक्विडिटी फन्डको व्यवस्था गरोस्। हामी सहकारी अभियानले पनि हामी केही जम्मा गर्छौँ बजेटमा, त्यो सरकारले त्यो एकमुष्ट रकम राखिदियो भने हामी फिर्ता गर्छौँ पछि भनेका थियौँ, त्यो अहिलेको बजेटमा आउन सकेको छैन। त्यसलाई अब हामी आफैले सहकारी सेक्टरबाट हाम्रो राष्ट्रिय सहकारी ब्याङ्क छ, नेप्सकुन छ, अरू वित्तीय कारोबार गर्ने अब कृषि बहुउद्देशीय संस्थाहरू पनि छन्, सङ्घहरू पनि छन्, त्यसले पनि गरेर हामी अगाडि जाने पक्षमा रहिरहेछौँ। र खास गरी सहकारीको पैसा अब हामीले सहकारीमा जम्मा गर्नुपर्छ भन्ने कुरालाई आह्वानलाई अहिले अगाडि ल्याइरहेछौँ। त्यसो भयो भने हामी यो समस्यालाई पनि बाट समाधान गरेर जान सक्छौँ।
मुलुकको आर्थिक समृद्धि र आर्थिक वृद्धिलाई वृद्धि गर्नको लागि अब सहकारीको आगामी कार्ययोजना 1, 2, 3 मा भन्दा के हुनुपर्छ त?
यसो मैले त फेरि भने अब यो लकडाउन कति समयसम्म जाने, अब अप्ठ्यारो कति छ त्यसको अझै भन्न सक्ने अवस्था छैन। दिन पर दिन प्रकोप बढिरहेछ, हामी देखिरहेछौँ। यसले कति समय जान्छ एउटा विषयवस्तु त्यो रह्यो। त्यसपछि अब यो लकडाउनको अब खेतीपातीको बेला भएको छ, त्यो अनुसार अगाडि बढाउँदै जाने सन्दर्भमा अब अलिकति जो अहिले बजेटमा आएकै जस्तै उत्पादन र रोजगारीलाई बढी जोड दिनै पर्छ। त्योसँग हामी सहकारीले पनि हामी त्यो राज्यसँग मिलेर काम गर्ने सन्दर्भमा यतातिर हामी जोड दिन्छौँ। र सँगै वित्तीय कारोबार गर्ने सहकारीले पुँजी पनि चाहियो, कुनै पनि काम व्यवसाय रोजगारी गर्नलाई बाँच्नको लागि पनि चाहियो। त्यो पुँजी परिचालनलाई पनि अलिकति व्यवस्थित गर्ने, त्यो हामीले सहकारी मार्फत पनि पुनर्कर्जा दिने कुराहरू, यो चाहिँ सहुलियतपूर्ण ऋणको कुराहरू हामीले उठाएका थियौँ। त्यो साना किसान लघु वित्त वित्तीय संस्था मार्फत केही आएको छ। हामीले राष्ट्रिय सहकारी ब्याङ्क र हाम्रो वित्तीय कारोबार गर्ने केन्द्रीय सङ्घहरूलाई पनि केही सहुलियतपूर्ण हामीलाई एउटा ऋणको चाहिँ व्यवस्था गर्ने, हामी त त्यसमा हामी परिचालन गरेर देखाउँछौँ भनेका थियौँ। त्यो कुरा अलिकति बजेटमा आउन सकेका छैन। हामी फेरि पनि माननीय अर्थमन्त्रीज्यूसँग, उहाँको टिमसँग, हामी अर्थ मन्त्रालयको टिमसँग हामी लबिङ पनि गर्छौँ। त्यसपछि देशभरिका आएका समस्याहरू के हुन्छन् त्यसलाई हामी समायोजन गरेर सहकारीले के स्टेप चाल्नुपर्छ अबका दिनमा भन्ने सन्दर्भमा पनि हामी ध्यान दिन्छौँ। यहाँलाई स्मरण रहोस्, अहिले यो कोभिडको बेलामा पनि हामी सहकारीका थुप्रै संस्थाहरूले, सङ्घहरूले हाम्रा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारमा गरेर करिब यो चाहिँ 10 करोडभन्दा बढी चाहिँ सहयोग पुर्याइसकेको छौँ अहिले हामीले।
कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ।
हजुर।
टेलिभिजन हेरिरहेका आम दर्शक र सहकारी कर्मीहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
हाम्रो यो सहकारी दर्पण जुन कार्यक्रमले रेगुलर रूपमा सहकारीलाई प्रवर्धन गर्ने, सहकारी मार्फत कसरी हाम्रो यो सहकारीका दर्शन सिद्धान्त मूल्यभित्र र सहकारी संस्थाहरू सञ्चालन गर्ने कुरामा ध्यान दिइरहेको छ। यो यस्तो यो विषम परिस्थितिमा महामारीको सन्दर्भमा पनि हामी राज्यसँग मिलेर सबै सेक्टरमा राज्यले निषेध गरेका बाहेक सबै सेक्टरमा हामी जान सक्छौँ। आज पनि हामीसँग झन्डै 350 भन्दा बढी उद्योग ससाना उद्योग व्यवसायहरू हामी सहकारीले चलाएका छौँ। हाम्रो देशभरिको रेकर्ड हेर्दा उत्पादन र व्यवसायसँग पनि हामी जोड्दैछौँ। अब हामीलाई धेरै आरोप लाग्ने गरेको सहकारीले खालि पैसा मात्रै परिचालन गर्यो भन्ने कुरा पनि छ, त्यतातिर पनि हामी जोडिरहेछौँ। र यो बेलामा हामी तिनै तहका सरकारहरूसँग सहकार्य गरेर सहकारीको जनशक्ति, सहकारीको पुँजी र हाम्रो सोच विचार विवेकलाई त्यो संयुक्त रूपमा लिएर गएर यो अवस्थाबाट एउटा राज्यलाई अगाडि बढाउन हामी तयार छौँ। यसमा सबै सेक्टरबाट पनि सहकारीलाई आवश्यक साथ सहयोग प्राप्त हुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद।
दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईको प्रतिक्रिया अवश्य पठाउनुहुनेछ भन्ने आशा राखेका छौँ। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास board, Pulchowk, Lalitpur, post box number 5717, phone number 5010131, email coopsanchar@gmail.com, website www.ncdb.org.np। यो कार्यक्रम तपाई आफ्नो समय अनुकूल युट्युबमा पनि हेर्न सक्नुहुनेछ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी शनिबार साँझ 6 बजे भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।